सुकुम्बासी हटाएपछि थुनिएको बाटो चिल्लो सडकमा बदलियो।
पहिलेदेखि बाटो बनाउनु सुरुमा थियो, आज बिचैमा त्यो घर थियो यहाँ, यस्तो त भड्काउनै पर्ने रहेछ क्या यो।
हजुर
पहिलाभन्दा धेरै हिलो मुडो, हिँड्नै गाह्रो, कतै बाहिर जानु लाग्यो भने कति गाह्रो हुन्थ्यो, गाडी ल्याउनु गाह्रो, बिरामी लान गाह्रो।
ढलान गरेको छ, उता पिच गरेको छ।
हजुर
सुरुवात त राम्रै छ हजुर। अब भोलि पर्सि के हुने कसो हुने, अब जनताले जसले गरेको खोज्छ नि उसलाई खुट्टो धेरै तानिदिन्छ कि, त्यही भएर त्यो नेपालमा चाहिँ चित्त नबुझ्ने कारण त्यो भएर।
दर्शकवृन्द, सुकुम्बासीले लामो समय ओगटेको बस्ती खाली भएसँगै टेकु क्षेत्रमा विकासको कामले तीव्रता लिएको छ। एक महिना नबित्दै सडक पिच भएको छ भने अन्य विकास निर्माणको काम समेत धमाधम हुँदैछ। धुलाम्मे सडक चिल्लो भएसँगै यति बेला त्यस क्षेत्रका बासिन्दाहरू दङ्ग परेका छन्।
यहाँ त धेरै अप्ठ्यारो भएको थियो नि, त्यो भत्काउन पहिलादेखि खोजेको थियो, अहिले हालसाल मात्र भत्कायो, भत्काउन सजिलो भयो यो साल मात्रै।
हजुर
हिँड्नलाई गाह्रो थियो, हिलै हिलो थियो, यहाँ यता मन्दिर आउँदा गाह्रो थियो।
होइन, सुकुम्बासी बस्ती होइन त्यो, हुकुमबासी हो त्यो।
हजुर ए हजुर
सबै यो त्यो यताकोले पेलेर सबै बालमा राख्ने गरेर क्या।
यो काम धेरै राम्रो छ नि, जनताहरूलाई पनि अब धेरै राम्रो छ, बाटो हिँड्न सजिलो छ।
हजुर
पहिला पहिला चाहिँ पानी पर्दाखेरि हिँड्न मिल्थेन, सब हुन्थेन।
प्रब्लम भनेको त्यो यही हो, सुकुम्बासी बस्ने भनेर त्यो भनिरहेको थियो होइन, त्यही भनिरहेको थियो।
हजुर
अब यताको 14 किलो यो निकाल्ने भनिरहेको थियो, 13ले निकाल्न नदिने जस्तो भइरहेको, त्यस्तो चाहिँ भइरहेको थियो होइन। अब त्यस्तो अब भोटकै प्रोग्रामले भइरहेको के हो।
अँ
त्यही भयो, अब कसरी भएन थाहा भएन, यो भएको नभएको, कसरी भयो कसरी नभयो, अब एक्कासी गरेको यो
ए हजुर अँ त्यो बस्तीले गर्दा यो बाटो विस्तार गर्न अप्ठ्यारो भएको थियो।
भएको थियो।
अँ अहिले त चिल्लो सडक बनाएको छ, कतिको कस्तो लागिरहेको छ हजुरलाई?
राम्रै छ यो बनाएको त, एकदमै राम्रो छ।
है
न त चोर, यो त्यो सुकुम्बासी चोरै धेरै बस्ने रहेछ क्या।
है धेरै दुःख पाउनुभयो यहाँको स्थानीयहरूले।
पाउनु त पाइसक्यो, यहाँको मान्छेले सबैले दुःख पाइरहेको थियो त्यो बेला।
हजुर
अहिले कसो गरेर भड्कायो के गर्यो थाहा भएन।
अँ खासमा यो सुकुम्बासी बस्ती नै थियो कि अथवा कस्तो बस्ती थियो?
होइन, सुकुम्बासी बस्ती होइन त्यो, हुकुमबासी हो त्यो।
हजुर ए हजुर
सबै यो त्यो यताकोले पेलेर सबै बालमा राख्ने गरेर क्या यो
ए भनेपछि खोलाको जग्गा मिचेर त्यहाँ बनाइएको थियो।
बनाएको थियो,
बनाएर पनि भाडामा लागिरहेको छ।
भाडामा लगाएर
अहिले जुन सरकारले सबैतिर भत्काउँदा यहाँ पनि भत्काइदियो, भत्काइसकेपछि बाटो खोल्ने बाटो खोल्यो।
खोल्यो बाटो त राम्रोसित खोलाइदियो। अलिकति भड्काइराखेको बनाउन सकेको छैन, त्यसै बसिरहेको थियो। के भयो,
हजुर यदि यो बस्ती नभत्किन्थ्यो हो भने त अहिले यहाँ यो पिच बाटो बन्थ्यो त?
बन्थेन, त्यति बन्ने थिएन। अब त्यो भड्काउनु नसकेर छोडेर बनाएको थियो, देखेन त्यहाँ छोडेर बनाएको थियो नि, त्यो छोडेर बनाइरहेको थियो क्या, छेउ परे जाने बनाइरहेको थियो।
हजुर ए बाटो नै छोडेर हजुर
त्यो यस्तो ठुलै हुनुपर्ने हो।
ए हजुर
अब कसरी छोडेको हो, कसरी उ गरेको हो उनीहरूलाई होइन।
हजुर
आन्दोलन त गरिरहेको थियो त्यो बेला, उनीहरूले पनि कुरा गरिरहेको थियो कि वडामा गएर यस्तो यस्तो भनेर कुरा गरिरहेको थियो कि पहिलादेखि बसिएको यस्तो उस्तो भनिरहेको थियो।
ए जे भनिरहेको थिएँ, जे भए नि सरकारले काठमाडौँका यी खोला किनारमा भएका बस्तीहरू हटाइसकेपछि यसरी राम्रो राम्रो बाटाहरू पनि बन्दैछन् होइन?
बन्दैछ, यो त धेरै राम्रो भयो, यहाँको मान्छेले सबैले भनिरहेको छ यो त्यो राम्रै भयो भनेर।
अह
हामीले जान्ने त अब पहिलादेखि हामी बसेर यहाँ त रोडको के यो खोलै हो के यो खोला, यो बाटो बनेको त हो नि भनौँ।
ए हजुर ठुलो थियो होला नि खोला त यहाँ।
खोला ठुलै थियो, यो सबै खोलै हो यो।
हजुर
हामीले बालुवा निकाल्ने यही रोडमा, यही रोडमा हाल्ने, यो घर बनाए बेलामा बालुवा निकाल्ने यही रोडमा
ए ए यही खोलाको बालुवा निकाल्नुहुन्थ्यो, यहीँ पौडी खेल्नुहुन्थ्यो होइन?
निकालेको। त्यस्तै यहाँबाट पनि पुल थियो, यहाँ एउटा यहाँ पनि पुल थियो, यो ठाउँबाट, यो पुलको छेउबाट यहाँ पनि अर्को एउटा पुल थियो कि त्यहाँ।
हजुर
यो चाहिँ नि
सरकार हजुर सरकारले यो जुन खोला किनारका बस्तीहरू यसरी हटाइसकेपछि भनेपछि सहजता भएको छ
सहज त धेरै भयो, एकदमै सहज भएछ यहाँ त। यस्तो त भड्काउनै पर्ने रहेछ क्या यो।
है? नहट्थ्यो भने बाटो बन्थ्यो कि बन्दैन थियो होला?
बाटो त बनाउने सुरुमा थियो यो होइन, पहिल्यैदेखि बाटो बनाउने सुरुमा थियो। आज बिचैमा त्यो घर थियो यहाँ, अनि यहाँ पनि 20 मिटर भनिरहेको थियो।
हजुर हजुर
अब 20 मिटर यो खोलाको यहाँ मापदण्ड अनुसार यो तर पर्छ क्या यहाँ।
हजुर
अब यो कसरी तर पर्यो कसरी परेन, अब उनीहरूले मुआवजा दिएन भन्छ होइन।
अह
अब मुआवजा नदिएको कारणले रोकिरहेको जस्तो लाग्यो कि यो त वकिलकै घर हो।
अह भनेपछि सरकारले बस्ती भत्काउँदैन थियो भने यो चिल्लो बाटो बन्दैन।
बन्दैन, बन्दैन, कहाँ बन्छ र, बन्दै बन्दैन।
के भन्नुहुन्छ त सरकारलाई?
ठिकै ठिकै छ भन्नु पऱ्यो। अहिले त बालेन शाहले राम्रै गरेको छ भन्ने सोचमा छ मलाई त, धेरै नै राम्रो लाग्यो मलाई त।
अह कतिको राम्रो गरेछन्?
भ्रष्टाचार पनि त्यति रोकिरहेको जस्तो लाग्यो, धेरै नै राम्रो छन् गरिरहेको त।
हजुर खुसी हुनुहुन्छ सरकारको कामबाट?
खुसी छ, खुसी छ, एकदमै खुसी। अब उहाँ दाइले त अहिले त्यो रुखसुख काटेको त्यो राम्रो पाराले काटेको,
ए हजुर ए सहयोग गरेको सर है?
सहयोग गरेकै भन्नु पऱ्यो। अब उहाँले छोड्नु भएन, उहाँले छोडिदिएछ के सबै भित्र गएर।
ए।
भनेपछि राम्रो राम्रो काममा त स्थानीय सबै सहयोगै गर्छ नि होइन?
सहयोग गर्छ।
हजुर, के भन्नुहुन्छ त सरकारलाई, सल्लाह सुझाव के छ हजुरको?
ठिकै छ, राम्रै भइरहेछ अहिले त। यस्तै भयो भने झन् राम्रो हुन्थ्यो।
यहीँ बस्छु, भयो 30-35 वर्ष जति भयो बस्छु।
35 वर्ष भइसक्यो है। अहिले त चिल्लो बाटो बनेछ, पहिले पनि थियो कि भर्खरै बन्यो हो यो?
त्यो पहिला 10 वर्ष अगाडि एकचोटि बनेको थियो, अनि भत्क्यो, भत्केर सबै गाराङगुरुङ भयो। अनि पछि फेरि यो अहिले बनाउँदा धेरै राम्रो र सजिलो भयो, राम्रो छ।
राम्रो छ। हजुर, यो बस्ती छ नि, यो बस्तीले गर्दाखेरि कतिको सजिलो भएको छ? बाटो बनाउन अलि अप्ठ्यारो भएको थियो यहाँनिर?
यहाँ त धेरै अप्ठ्यारो भएको थियो नि, ऊ त्यो भत्काउन पहिलादेखि खोजेको थियो, अहिले हालसाल मात्र भत्कायो, भत्काउन सजिलो भयो यो साल मात्रै।
हजुर, के के गाह्रो भएको थियो तपाईँहरूलाई चाहिँ?
हामीलाई त त्यति गाह्रो भएन, त्यही धुलोहरू मात्रै हो, हिँड्नलाई गाह्रो थियो, हिलै हिलो थियो, यहाँ यता मन्दिर आउँदा गाह्रो थियो।
हजुर, यही बस्ती भत्किएपछि नै यहाँ अलिक ठुलो बाटो बन्यो,
ठुलो बाटो बन्यो, पहिला त थिएन यति ठुलो बाटो, सानै बाटो थियो, एउटा गाडी जाने बाटो थियो, यता सबै झाङहरू थियो।
सानै बाटो थियो। हजुर हजुर
अनि यो यहाँ पनि पर्खाल यता यतासम्म थियो, यो अहिले यो भर्खर मिलाउँदैछ।
हजुर, अहिले त लगभग 2 लेनकै जस्तो बाटो बनेछ होइन?
भएछ,
कतिको राम्रो छ त यो काम, कसरी हेर्नु भएको छ?
सजिलै छ, राम्रै भयो जस्तो लाग्छ, हामीलाई सजिलो भयो।
हजुर हजुर,
पहिला त धेरै गाह्रो, बाटोमा मान्छे हिँड्न गाह्रो, गाडी आइरहने, त्यही हो।
सानो बाटो थियो पहिले, अहिले ठुलो भयो होइन?
सानो, अहिले ठुलो भयो,
कस्तो छ त सरकारको काम, कस्तो छ, कसरी हेर्नु भएको छ?
राम्रै लाग्यो।
36 वर्षका युवा प्रधानमन्त्री पनि भएका छन् बालेन शाह।
हजुर,
अहिले सुरुवाती काम यो सरकारको कस्तो लागेको छ तपाईँहरूलाई, जनताको तर्फबाट?
सुरुवात त राम्रै छ हजुर। अब भोलि पर्सि के हुने कसो हुने, अब जनताले जसले गरेको खोज्छ नि उसलाई खुट्टा धेरै तानिदिन्छ कि, त्यही भएर त्यो नेपालमा चाहिँ चित्त नबुझ्ने कारण त्यो भएर जसले गर्न खोज्छ नि त्यसको चाहिँ अलिकति राम्रो होस् भन्ने हुन्छ नि।
भनाइको मतलब फेरि यो के अरे बालेन शाहको खुट्टा तान्न मान्छे लागिपरेछन् भन्न खोज्नु भयो?
होइन त्यो हुन्छ, लाई परेछन् पनि होला होइन, लाई पर्छन्। अब मान्छेहरू त्यो नेपालको मान्छे होइन, जसले राम्रो गर्छ भने त्यसलाई गर्न दिने सक्दैन, दिँदैनन् के। त्यो भएर पनि बिग्रेको देशमा जसले राम्रो गर्छ उसलाई राम्रो गर्ने तरिकाले देश चलाउनु दियोस् होइन। भोलि चाहिँ आफ्नो चाहिँ जनताहरूलाई चाहिँ बाहिरको चाहिँ सामानहरू धेरै ल्याउनु नपरोस् होइन, आफ्नो देशमा चाहिँ विकसित होस्, त्यो राम्रो हुन्थ्यो भन्ने कुरो।
अहिलेसम्म हेर्दा चाहिँ कतिको राम्रो काम, के के राम्रो काम गर्यो?
अहिलेसम्म त अब राम्रै काम अब भन्नाले अब के भन्नु सर मैले त अब।
जुन दाइ यो हामी जहाँ उभिएका छौँ नि,
जस्तै सब।
हजुर
यो बालाजुबाट बल्खुसम्म वारपार यो करिडोर जुन यो पिच पनि यो भइसकेको रहेछ लगभग होइन, यो काम कस्तो छ?
हजुर हजुर, यो काम धेरै राम्रो छ नि, जनताहरूलाई पनि अब धेरै राम्रो छ, बाटो हिँड्न सजिलो छ।
हजुर।
पहिला पहिला चाहिँ पानी पर्दाखेरि हिँड्न मिल्थेन, सब हुन्थेन। अहिले पानी पर्दैन, राम्रो छ, सहज तरिकाले हिँड्न पाएन जनताहरू पनि।
यो हिलै हिलो हुन्थ्यो होइन, यहाँनिर मान्छेलाई आवजावत गर्न हिँड्नलाई खुट्टाले पैदल हिँड्नलाई पनि महाकाल थियो यहाँनिर।
हिलै हिलै हुन्थ्यो। हजुर, गाह्रो पर्थ्यो।
अब यो अहिले यसरी पिच भएको छ, यहाँ अगाडि यहाँ चाहिँ अव्यवस्थित बस्तीहरू रहेछन्, त्यहाँ भाडामा लागेको रहेछ, यहाँनिर स्थानीयले पनि भन्नुभयो।
हजुर हजुर हजुर
त्यही भएर यो यस्तो यो विकासको काम पनि रोकिएको रहेछ, यो जग्गा सरकारी रहेछ।
हजुर हजुर,
यो कदम कस्तो छ यो सरकारको, जस्तै त्यहाँ लगाइदिएको छ डल्लै घरहरू?
यो ठिक हो, यो राम्रो हो नि, यो सबै राम्रो हो, यो ठिक छ यो। किनभने यस्तै सरकारी जग्गा अधिग्रहण गरेर चाहिँ भाडा लिने असुल्ने त्यो नराम्रो काम हो नि त्यो त।